आज नेपाली बोलेको खण्डमा चाहिँ "You go to Nepal, this is foreign language, this is foreign country's language" भनेर हामी बिचमा हाम्रै विद्यार्थीले, एकजना विद्यार्थीले यसरी आएकोमा हामी एकदमै दुखित भएको छौँ। अनि यो भिडियोको मार्फत चाहिँ हामी सिक्किममा रहनुभएको नेपाली जाति, भारतमा रहनुभएको, पुरा विश्वमा रहनुभएको नेपाली जातिसम्म पुगोस् भन्न चाहन्छौँ। अब कि हाम्रो 20 तारिक चाहिँ के हो भन्दाखेरि नेपाली भाषा मान्यता दिवस हो, 34औँ नेपाली भाषा मान्यता दिवस हो। त्यसको 2 दिन अगाडि चाहिँ आज नेपाली बोलेकोमा चाहिँ हामी नेपाल जानुपर्ने, यो चाहिँ एउटा फरेन ल्याङ्ग्वेज हो भन्ने कुराहरू यसरी हाम्रो अगाडि आएको कारणले गर्दाखेरि हामी एकदमै दुखित भएको छौँ है।
नमस्कार यहाँ सबैजनालाई। हामी सिक्किम युनिभर्सिटीका स्टुडेन्ट्स आज तपाईँहरूको माझमा हामी केही कुरा राख्न गइरहेका छौँ। कुरा भन्दा पनि एउटा दुःखद लाग्दो कुरा, घटना घटेको छ युनिभर्सिटीमा, जसमा 14 तारिकको दिन एउटा स्टुडेन्टले एउटा अफिसियल ग्रुपमा के भनेको छ भने, हामी इन्डिपेन्डेन्स डे नमनाउँ भन्ने खालके उहाँले कुरा राख्नु भएको छ। इन्डिपेन्डेन्स डेको दिन बरु हामी क्लास गर्नुपर्छ भन्ने खालके कुरा उहाँले राख्नु भएको छ। र साथै अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ, नेपाली जति पनि बोल्नु छ यहाँ नबोल, बोल्ने हो भने गएर नेपालमा गएर बोल भन्ने खालके उहाँले एउटा मेसेज गर्नुभएको छ अफिसियल ग्रुपमा। अन्त यसको मतलब चाहिँ उहाँले नेपाली भाषालाई मात्रै होइन, जति पनि नेपाली, जति पनि समुदाय हुनुहुन्छ भारत देशमा या फेरि पुरा विश्वमा बस्नुभएका, उहाँहरूमाथि एउटा आलोचना उहाँले लगाउनु भएको छ।
घटना चाहिँ भन्नुपर्दा आज 2 दिन अगाडि जब कि हाम्रो 20 तारिक चाहिँ के हो भन्दाखेरि नेपाली भाषा मान्यता दिवस हो, 34औँ नेपाली भाषा मान्यता दिवस हो। त्यसको 2 दिन अगाडि चाहिँ आज नेपाली बोलेकोमा चाहिँ हामी नेपाल जानुपर्ने, यो चाहिँ एउटा फरेन ल्याङ्ग्वेज हो भन्ने कुराहरू यसरी हाम्रो अगाडि आएको कारणले गर्दाखेरि हामी एकदमै दुखित भएको छौँ है। यो भाषा मान्यता दिवस चाहिँ हाम्रो युनिभर्सिटीमै हेर्नु हो भने पनि हाम्रो मेन घर जहाँ छ, हाम्रो एनएन क्याम्पसमा एकदम भव्य रूपमा हामी मनाउन गइरहेको छौँ। हाम्रो राज्यमै हेर्नु हो भने पनि नेपाली भाषा मान्यता दिवस मनन केन्द्रमा भव्यता रूपमा मनाउन गइरहेको छ। मान्यता दिवसको 2 दिन अगाडि चाहिँ आज नेपाली बोलेको खण्डमा चाहिँ "You go to Nepal, this is foreign language, this is foreign country's language" भनेर हामी बिचमा हाम्रै विद्यार्थीले, एकजना विद्यार्थीले यसरी आएकोमा हामी एकदमै दुखित भएको छौँ। अनि यो भिडियोको मार्फत चाहिँ हामी सिक्किममा रहनुभएको नेपाली जाति, भारतमा रहनुभएको, पुरा विश्वमा रहनुभएको नेपाली जातिसम्म पुगोस् भन्न चाहन्छौँ है। अनि यो भिडियो हेरेर चाहिँ हाम्रो स्टेटमा पनि, हाम्रो युनिभर्सिटीको पनि जति पनि डेजिग्नेटेड हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूसम्म पुगेर अब यसलाई कसरी सल्भ गर्नुपर्ने, किनभने योभन्दा अगाडि पनि धेरैवटा यस्तो काण्डहरू हाम्रो युनिभर्सिटीमा भएको छ, जसको समाधान हामीले पाएको छैनौँ। अनि यसको समाधान हामीले कहिलेसम्म पाउने अनि कसरी पाउने, सुझावहरू पनि तपाईँहरू हामीलाई दिनुहोस्। अनि यो सबै चाहिँ हाम्रो ठुला ठुला मान्छेहरूले पनि हेरेर चाहिँ यसको छिटोभन्दा छिटो समाधान गरेर त्यो मान्छेलाई कस्तो खालके एउटा पनिसमेन्ट दिनुपर्ने हो, हामी यही डिमान्ड गर्छौँ यो।